भन्छु, त्यो जति पनि सिनहरू छ, आयुष्मान वाज there.
जस्तो
होइन त, आयुष्मान थियो त्यो सिन गर्ने बेला, उनीहरूको भर्खर भर्खर प्रेम परिरहेको थियो। So Ayushman he was quite okay with that scene.
Ayushman थियो त्यो सिन गर्ने बेला, उनीहरूको भर्खर भर्खर प्रेम परिरहेको थियो।
घर बेच, खेत बेच, केटी बेच, साला पैसा कमायो काठमाडौँमा।
आयुष्मानजी खुद त्यहाँ हुनुहुन्थ्यो सिन गर्दाखेरि, अनि I don't think असर पर्यो होला कि, अनि असर पर्छ पनि होला, किनकि अब इन्गेजमेन्ट भयो, उहाँहरूको विवाह हुन्छ, दुवैजना लस्ट छ क्या।
लस्ट। लस्ट भनेपछि चाहिँ के हो? त्यो चाहना, स्वार्थी चाहना। स्वार्थी चाहनाको एन्ड के हुन्छ, प्रेमको एन्ड के हुन्छ, जीवनको एन्ड के हुन्छ, यो तिनवटा चिज हो।
घर बेच, खेत बेच, केटी बेच, साला पैसा कमायो काठमाडौँमा। नमस्कार अनि आर्टिस्ट खबरमा स्वागत गर्छु म गोपीकृष्ण र मसँगै आज यस्तो गेस्ट हुनुहुन्छ। भर्खर मात्र मैले एउटा संवाद बोलेँ, चिनिसक्नु भएको छ होला यदि ट्रेलर हेर्नु भएको छ भने। कथा काठमाडौँ यही महिनाको 12 गतेबाट देशभर रिलिज हुँदैछ। यो अन्तर्वार्ता गरिरहँदा करिब करिब 9 दिन बाँकी छ। अब अन्तर्वार्ता यदि भोलि अपलोड भयो भने 8 दिन। सँगै हुनुहुन्छ यो चलचित्रका दुवैजना आर्टिस्ट, विशेषतः माया प्रेम गर्ने आर्टिस्ट भनेर चिन्छु मैले चलचित्रभित्रको, किनकि चलचित्रभित्र विभिन्न पार्टहरू छन्। सन्ध्याजी अनि सन्जोगजी दुवैजनालाई स्वागत छ।
नमस्ते।
धन्यवाद, thank you so much, नमस्ते।
अब मैले अघि भर्खर भने 9 दिन बाँकी छ भनिरहँदाखेरि यसरी टाइम कतिको गाह्रो भइरहेछ मिलाउनलाई, अथवा बढी मिडियामै गइरहनु परिरहेछ होला, कहिलेकाहीँ अब प्रमोसनको फरक फरक फन्डाहरू छ अहिले, कलेजतिर जाने अथवा विभिन्न क्याम्पेनहरू गर्ने, कतिको गाह्रो भइरहेछ?
गाह्रो भन्नाले अब यो पार्ट अफ the जब भनौँ न, एउटा फिल्ममा आबद्ध भएपछि यो एउटा चिज बनिसक्छ, त्यसलाई अडियन्ससम्म पुर्याउनको लागि हामीले गर्नुपर्ने एउटा कर्तव्य पनि हो। सो त्यसको लागि टाइम मिलाइरहेछौँ, भइरहेछ, जे होस् रस रस चाहिँ छ।
ओके सन्ध्याजी, योभन्दा अगाडिको चलचित्रलाई थोरै जोड्यो भने पण्डित बाजेको लौरी, त्यसको भूमिका र यो चलचित्रमा प्रियङ्का कार्कीको भूमिका, तपाईँको त भन्दिनँ होइन, हामीले ट्रेलर हेरुन्जेलसम्मका लागि कता कता जस्तो मिल्छ कि मिल्छ कि जस्तो लाग्छ है।
मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि प्रियङ्का कार्कीले चाहिँ यहाँ चाहिँ मोडल एउटा काठमाडौँमा आइसकेपछि एउटा मोडलले कस्तो स्ट्रगल गर्छ र अब मोडल भन्ने बित्तिकै त्यो वेमा जान्छ भन्ने नि होइन, तर कतिपय त्यो स्टोरी देखाएको छ। तर मेरो चाहिँ एउटा रियलिस्टिक समाज, नेपाली पश्चिमी समाज त्यस्तो हुँदो रहेछ, वादी समुदायको एउटा बदिनीको भूमिका गरे हो। अब यसमा चाहिँ प्रियङ्का कार्की is compel to हुन्छ नि बी विथ प्रमोद अग्रहरी अनि ड्रग्स सग्स यताउति। अब त्यसमा त त्यो त अब कस्तो भने उसले आफ्नो रीतिरिवाज जेनेरेसन टु जेनेरेसन ऊ हुने कार्य गरिरहेछ त्यो। अब I don't think त्यो लिङ्क हुन्छ, मिल्छ, मिल्दैन।
यो चलचित्रमा प्रियङ्का कार्की अथवा त्यो क्यारेक्टर बाध्य छ त्यो काम गर्नका लागि, र तपाईँको त्यो क्यारेक्टरमा चाहिँ एउटा त्यो गाउँमै त्यो चलन भन्ने अथवा त्यो पेसा नै गराएको जस्तो लाग्थ्यो। एनिवे, दर्शकले मूल्याङ्कन गर्नुहुन्छ। कुराकानी गरौँ। चलचित्र कुनै पनि श्रीमानले अनुमति बिना अथवा कुनै पनि श्रीमतीसँग, आफ्नो श्रीमतीसँग सम्बन्ध राख्छ भने त्यो बलात्कार हो भन्ने मेन थेम यो चलचित्रको छ होइन। यो चलचित्र गर्नका लागि यी कथाहरू त पहिल्यै भनिएको थियो होला, अथवा तपाईँलाई अहिलेको जति पनि कन्ट्रोभर्सी आएको छ होइन, चलचित्रको गीतले होला अथवा कथाले होला, त्यहाँभित्रका कुराहरू होलान्, सुरुमा यो कुराहरू भनिएको थियो जस्तो तपाईँको आफ्नो पार्ट मात्रै सुनाइयो अथवा होल स्क्रिप्टै सुनाइयो?
फर्स्टमा म कहाँ आइपुग्दाखेरि चाहिँ मेरो पहिला सुरु आफ्नो पार्ट सुनाइयो। जब म यो फिल्ममा आबद्ध भएँ भनेर ढुक्क र भनौँ न हाम्रो कन्ट्र्याक्ट भएपछि बाँकीको पार्टहरू पनि यस्तो यस्तो हो है भनेर चाहिँ भन्नुभएको थियो। सो एउटा जुन लस्टवाला पार्ट थियो त्यसमा चाहिँ हाम्रो यस्तो खालको क्यारेक्टरहरूको यस्तो इन्टिमेसीहरू पनि हुन्छ, उसको पेन हामीले यसरी रियलिस्टिक तरिकाबाट देखाउँछौँ भनेर आइडिया पनि दिनुभएको थियो। त्यो हामीलाई थाहा भएकै कुरा थियो भनौँ न। अनि त्यही नै चिज प्रस्तुत भएर आउँदाखेरि फर्स्टमा गीत मात्र आउँदाखेरि मान्छेहरूले त्यो सिनलाई सिन मात्र हिसाबले हेरेर अलिकति कमेन्ट्सहरू आयो। तर त्यही चिज अब ट्रेलरमा भएपछि ट्रेलरको चाहिँ जर्नी देखाइयो नि त हाम्रो प्रियङ्का कार्कीले प्ले गर्नुभएको क्यारेक्टरको। त्यसपछि चाहिँ मान्छेहरूले बल्ल बुझ्नुभयो नि त, त्यो चाहिँ पिक पोइन्टमा आएर किन त्यस्तो भएको थियो भनेर त्यो जर्नी बुझेपछि चाहिँ मान्छेहरूले स्वीकार्ने तरिकाले चाहिँ अगाडि बढ्यो कुराहरू भनौँ।
जस्तो सुरुवातमा आज गीत रिलिज भयो, भोलिका दिनमा कमेन्टहरू आउन थाले होइन, यस्तो पनि हुन्छ भन्ने टाइपको सुरुमा झट्ट देख्दाखेरि कुनै म्युजिक भिडियो भइदिएको भए गाली गर्न स्वभाव थियो होला, तर पनि चलचित्रको कथाले मागेको चिज त्यो एउटा अभिनय थियो। अझै पनि नेपालमा आजको समयसम्म आउँदाखेरि पनि अझै पनि सुध्रिएका रहन्छन् भन्ने तपाईँहरूको मनमा ठ्याक्क त्यो कस्तो बुझ्यो?
गीत रिलिज भएपछि जुन कमेन्टहरू आयो त्यो स्वाभाविक नै हो, किनकि जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरूको आफ्नो राइट हो कमेन्ट गर्ने, किनकि उहाँहरू जस्तो समाजमा हुर्किनु भयो, जस्तो उहाँहरूको सराउन्डिङ छ, उहाँहरूले त्यसरी नै सोच्नुहुन्छ, त्यसरी नै कमेन्ट दिनुहुन्छ। र बिङ एन एक्ट्रेस, एक्टर, हामीले त्यो कमेन्टलाई हुन्छ नि मनमा लिएर, मनमा पर्छ तर लिएर बस्ने कुरा आउँदैन। तर मलाई के खुसी लाग्यो भने हाम्रो अडियन्सहरूले बुझ्नुभयो, किनकि ट्रेलरमा गइसकेपछि प्रियङ्का कार्कीले गर्नुभएको एउटा क्यारेक्टर कुन सिचुएसन रहेछ र उहाँ त्यो किन त्यो सिनहरू किन भयो त भन्ने कुरा बुझ्नुभयो क्या। बुझ्नसम्म त्यति सेन्सिबल हुनुहुन्छ, त्यति बुझ्नुहुन्छ भने त मलाई चाहिँ अनि त्यस्तो हुन्छ नि अडियन्सहरूलाई अब यस्तो भन्नुभयो भन्ने चाहिँ लागेन। उहाँहरू त्यति सेन्सिबल हुनुहुन्छ, बुझ्नुभयो, त्यो नै खुसीको कुरा लाग्यो मलाई चाहिँ।
जस्तो यो अहिले कन्ट्रोभर्सीको कुराकानी गर्दा म यसलाई सक्छु पहिला है, तपाईँलाई यदि अगाडि जोडिरहँदा तपाईँलाई प्रियङ्का कार्कीको ठाउँमा राखिदिएको भए र तपाईँले स्क्रिप्ट सुनेको भए गर्न रेडी हुनुहुन्थ्यो?
योभन्दा अगाडि त्यही पण्डित बाजेको लौरीमा पनि होइन त्यस्तो इन्टिमेट, त्यस्तो सिन त्यस्तोहरू केही पनि थिएन, तर मैले होल मुभी एउटा गरेँ। अब यो मुभीको लागि मलाई पहिल्यै प्रस्ताव एउटा कलेज गर्लको हिसाबले आयो। सायद सङ्गीता दिदीले मलाई यो मुभीमा यस्तो यस्तो सन्ध्या तिमीले यस्तो गर्नुपर्छ भनेर ब्याक अफ the mind मैले आफूले मैले त्यो लेभलमा होमवर्क गरेर त्यो लेभलसम्म मैले त्यसपछि हुने कन्सिक्वेन्सेसहरू चाहिँ के के होला भनेर आफूलाई रेडी पारेँ भने एउटा आर्टिस्ट, एउटा एक्ट्रेसको हिसाबले त सायद गर्नुहुन्छ होला सबैले, र मैले पनि गर्थेँ नि होला।
ओके सन्जोगजी, एउटा कलेज बोय, लभर बोय होइन, छुट्टै देखिरहनु भएको छ, सोझो टाइपको होइन, एउटा आफ्नो प्रेम अब मन पराएको मान्छेलाई I love you भन्न पनि नसक्ने टाइपको हेरिरहँदा हामी त्यही देख्छौँ है, आम दर्शकले बुझ्दाखेरि त्यो देखिन्छ। खास ठ्याक्कै छोटो अर्थमा भन्दैन, तपाईँको चिज चाहिँ के हो, खास क्यारेक्टर के हो, त्यही मैले भनेकै आधारको हो, देखेको अनुसार।
हजुर, त्यो अब तपाईँले पनि सेन्स बुझिसक्नु भएको रहेछ भनेपछि म मानौँ कि सबै जनताले बुझिसक्नु भएको छ भनेर। त्यो आधार, त्यो सेन्स जे हजुरहरूले बुझ्नुभएको छ त्यही नै हो। एउटा एकदमै लो अन कन्फिडेन्स क्यारेक्टरको चाहिँ लभ जर्नी, कलेज लाइफको लभ जर्नीलाई नै चित्रण गरेको छौँ हामीले त्यसमा।
यो चलचित्रमा कथा काठमाडौँ भनिसकेपछि काठमाडौँको कथा त अवश्य नै हुन्छ होइन, तर पनि योभन्दा अगाडि आएका चलचित्र जस्तो लुट टाइपको चलचित्रहरूमा देखिएका संवादहरू जस्ता त्यसै गरी प्रस्तुति राख्न खोजिएको हो कि मैले अगाडि भने एउटा संवाद साला पैसा कमायो होइन, साला यो काठमाडौँ भन्ने टाइपका यी कुराहरू हुन त यो डिरेक्टरलाई सोध्नुपर्ने क्वेसन हो, तर पनि तपाईँहरूले आफूले बुझेको कुरामा के लाग्छ, अलिअलि लाग्यो हो पहिला त?
किनकि काठमाडौँमा त्यही नै छ नि त होइन, अब लुटको त्यो वेमा नजाउँ, तर कसो भने काठमाडौँमा अब अहिले तपाईँको यति धेरै महँगी छ। काठमाडौँ अहिले एसियामा कतिौँ स्थानमा पर्छ महँगो सहर भनेर क्या। अनि अब तपाईँसँग पैसा छैन त तपाईँ रोडमा आउनुहुन्छ, तर जसरी अब मान्छे एउटा लेभलमा पुगिसकेपछि कतिन्जेल चाहिँ अब त्यो सिन्सियर भएर काम गर्ने होइन, अब पैसै नभएपछि त अनि जसरी पनि पैसा कमा भनेर भने हो क्या। यो काठमाडौँको सिनारियो, काठमाडौँको कथा बोकेको मुभी भएर चाहिँ जसरी नै पैसा कमा भनेर त्यो वेमा गएको हाम्रो मुभीमा चाहिँ।
अनि हाउ पैसा कमाऊ भने त जस्तो गरिरहनु भएको छ, तर तपाईँहरूको क्यारेक्टर फरक छ है उहाँहरू दुईजनाभन्दा, कि उहाँहरूसँग पनि तालमेल मिल्छ, कतै ठोक्किनुहुन्छ स्टोरीमा?
ठोकिन्छ त्यो हरेक तिनवटा स्टोरी छ, हरेक स्टोरी अर्को स्टोरीसँग कहीँ न कहीँ ठोकिन्छ फिल्ममा चाहिँ। अनि हजुरको अघिको प्रश्नको प्रसङ्गसँग चाहिँ जोडौँ, लुट पनि एउटा रियलिस्टिक फिल्म थियो, काठमाडौँमा भएकै कथालाई लिएर आएर बनाएको थियो। हाम्रो first part of the story जुन प्रियङ्का कार्की र प्रमोद अग्रवालले गर्नुभएको छ त्यो पनि मेन काठमाडौँको त्यस्तै खालको माहौललाई नै लिएर बनाएको छ। सो भनेपछि माहौल मिल्न जाँदाखेरि भाषा, अनि त्यसपछि प्रेजेन्टेसन, अनि त्यसपछि लोकेसन मिल्छ नि, सो त्यही नै मिलेको मात्र हो।
ओके, चलचित्र प्रमोसन गर्नका लागि चलचित्र युनिट, कलाकार, निर्माता, निर्देशक सबैलाई भनौँ यति लागि पर्नुहुन्छ, देश बाहिर पुग्नुहुन्छ, कन्सर्ट गर्नुहुन्छ, कलेज कलेजमा पुग्नुहुन्छ, तर पनि यो चलचित्रको एउटा गीत सार्वजनिक हुँदाखेरि प्रमोसनलाई फाइदा त भयो नै, नेगेटिभ कमेन्ट आए तापनि यसलाई कसरी लिनुहुन्छ? किनकि चिज त राम्रै दिनुभएको हो, दर्शकले विभिन्न आफ्नो तरिकाले कमेन्ट गरे होला, प्रमोसन त प्रमोसनै हो।
यो चिजलाई त पोजिटिभली नै लिने हो नि हामीले होइन, किनकि हामी अब धेरै पब्लिसिटी स्टन्टहरू गरिन्छ एउटा मुभी प्रमोसनको लागि, तर हाम्रो मुभीले चाहिँ यो पब्लिसिटी गर्नको लागि चाहिँ त्यो वेमा चाहिँ गएको होइन, तर पब्लिसिटी भयो, त्यो हाम्रो लागि प्लस पोइन्ट हो। तर जहाँसम्म लाग्छ सङ्गीता दिदीले पब्लिसिटी गर्नको लागि चाहिँ त्यो गीत फालेको चाहिँ होइन, किनकि यो तिनवटा कथा छ, तिनटै कथा आफूमै हुन्छ नि स्ट्रङ छ अनि एउटा केही कुरा बोकेको छ। तर अब त्यो पब्लिसिटी भयो, यो कुरालाई त हामी राम्रैसँग लिन्छौँ, तर त्यो प्लान्ड वेमा चाहिँ पब्लिसिटी गरेको होइन।
पक्का पनि चिज त्यो निकाल्दाखेरि अब अथवा कता कता है, कता कता जोडिरहन्छु मैले निर्माता अथवा निर्देशकको त्यो नजरमा पहिला कुन गीत दिने भन्ने पनि हुनसक्छ। यो दिइसके पछाडि अलिअलि चर्चा हुन्छ अनि त्यसपछि अर्को ठोकाउँला भन्ने टाइपको हुन्छ नै यो युनिटमा कुराकानीहरू। किनकि प्रियङ्का कार्की अहिलेको चलेको नायक नायिकामा हुनुहुन्छ, प्रमोद अग्रहरी, उहाँहरूको यस्तो खालको सिन दिँदा भर्खर मात्र फेरि प्रेमको चर्चा थियो उहाँको, कता कता यो सोच पनि आयो कि त्यो निर्माण युनिटमा?
जुन हिसाबमा मैले निर्माण युनिटलाई चिन्छु उहाँहरूको सोचमा चाहिँ त्यो चाहिँ आएन होला, किनभने अभियसली उहाँ फर्स्ट टाइम मुभी डिरेक्सन गर्दै हुनुहुन्छ भनेपछि यो के भन्छ आफ्नो बेस्ट चिजै फर्स्टमा लिएर आउने हो नि त जसले पनि। कोही पनि म अब मेरो करियरसँग गेम खेल्छु या म यस्तो गर्छु अनि त्यसपछि यस्तो गर्छु भनेर त आउँदैनन्। म के हो त, मैले के फिल्म बनाएको हो त भनेर आउनै हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो यो पहिला गरौँ अनि त्यसपछि केही कन्ट्रोभर्सी आउला अनि त्यसपछि गर्छु भनेर चाहिँ गर्नुभयो होइन।
फेरि यो मुभी हेर्दा तपाईँहरूले प्रियङ्का कार्की र प्रमोदजीको स्टोरी फर्स्ट देख्नुहुन्छ, अनि हाम्रो स्टोरी देख्नुहुन्छ, अनि आयुष्मानको स्टोरी देख्नुहुन्छ, त्यसरी गएको छ क्या। सो गीत पनि त्यसरी नै फालेको हुनसक्छ।
तपाईँहरूसँग हुन त अहिले प्रियङ्का कार्कीले मिडियामा यो विषयमा अथवा कन्ट्रोभर्सीको विषयमा खासै धेरै बोल्न चाहनु भएको छैन, त्यो एउटा स्टोरी हो, त्यो एउटा काम हो भनिरहनु भएको छ। प्रमोदजी होस् अथवा प्रियङ्काजी होस्, तपाईँहरूसँग कुराकानी भयो होला नि त, मिडियामा तपाईँहरू आइरहनु भएको छ, उहाँहरू अरू काममा बिजी हुनुहुन्छ होला, यो विषयमा बोल्न नचाहेको हो उहाँहरू?
बोलिरहनु भएको छ।
होइन, मेरो विचारमा चाहिँ के हो भने नि, जस्तै त्यो गीत आइसकेपछि जुन तरिकाको कमेन्ट्सहरू भयो त्यसमा उसले बोलेको भए झन् अरू बढी नै चिजहरू थपिँदै जान्थ्यो होला होइन। किन पनि बोलेन भने ट्रेलरसम्म आएपछि बल्ल उसले बोल्यो नि त, किनभने ट्रेलरमा जर्नी देखाइयो, मान्छेले उसलाई त्यो गीतको बेसिसमा एउटा भिडियोको बेसिसमा मात्र जज गरेर भएन नि त। बोल्नु छ भने अब बोल्ने हो नि त, किनभने उसले त एउटा क्यारेक्टर प्ले गरे हो नि त। त्यो क्यारेक्टर पब्लिकसम्म नपुगेर नबुझिकन उसले त्यो बारेमा बोल्नु नै जरुरी ठानेन। त्यो मेरो विचारमा चाहिँ एउटा प्रोफेसनल कर्टेसी पनि हो। केही चिज एकदमै नराम्रो या कसैले केही पर्सनल लेभलमै एट्याकहरू भइरहेछ भने त्यसलाई बढावा दिने होइन नि त, चुप्लाएर बस्ने, आफ्नो काम गर्ने, जुन उसले गर्यो एज अ प्रोफेसनल एक्टर ऊ आफ्नो कामहरू गरि नै रहेको थियो। जुन दिन ट्रेलर रिलिज भयो मान्छेहरूले बुझे त्यो क्यारेक्टरको जर्नी के हो, उसले मजाले आफ्नो गन्तव्य राख्यो। That's how it should be done, होइन र?
अथवा भने थोरै त्यतिखेर लाग्यो, किनकि गीत रिलिज भयो त्यसपछि ट्रेलरसम्म आइपुग्दाखेरि त अब दर्शकका लागि कौतूहलता नै मेटिसक्यो होला, प्रियङ्काजीले बोलिदिनै परेन। र त्यो बेलामा बोलिदिएको भए कता कता निर्माण युनिटले चर्चा अथवा प्रमोसनकै लागि
आगोमा घिउ थपाए
त्यो त मान्छेको सुझबुझले काम गर्ने बेला हो नि त। जस्तै तपाईँलाई कोही मान्छे तपाईँको अगाडि रिसाएर कराइरहेछ भने तपाईँ पनि कराउन जानुभयो भने त्यसको अन्त्य हुन्छ हुन्छ भन्नुहोस् त।
चुप लागिदिनु पऱ्यो।
एकजना आगो भइराख्दा अर्कोजना
हो, तपाईँले एउटा पोइन्ट अफ टाइममा प्रुभ गरिदिनु भयो भने उहाँहरू आफै चुप लाग्नुहुन्छ।
त्यही हो, भएको कुरा त्यही हो, गर्नुपर्ने कुरा त्यही हो।
तर म पोजिटिभली के लिन्छु भने अडियन्सले बुझिदिनु भयो। हाम्रो अडियन्स यति धेरै सेन्सिबल हुनुहुन्छ, उहाँहरूले गीत हेर्नुभयो होला, उहाँहरू आफ्नो आफ्नो हुन्छ नि पर्सपेक्टिभबाट लेख्नुभयो, तर ट्रेलर हेरिसकेपछि चाहिँ उहाँहरूलाई थाहा भयो यस्तो रहेछ क्यारेक्टर, यस्तो भनेर धेरै धेरै पोजिटिभ कमेन्ट्सहरू आयो। सो त्यही नै हो।
यस्तो तपाईँ एउटा महिला भएको हिसाबमा पनि मैले यो प्रश्न प्रियङ्का कार्कीसँग जोडेर है, उहाँहरू प्रियङ्का अझ एउटै मुभीमा हुनुभएका कलाकार आयुष्मान र प्रियङ्का इङ्गेजमेन्ट भर्खर गर्नुभएको छ, असर पर्थ्यो नेपालको कन्टेस्टमा त अझै पनि यस्ता कुराहरू पचाउन गाह्रो रहेछ भन्ने लाग्यो होला त्यतिखेर। त्यो विषयमा उहाँहरूको त्यस्तो सिन आइरहँदाखेरि उहाँहरूको प्रेममा केही असर पर्छ जस्तो लाग्छ?
पर्दैन, किनकि उहाँहरूले आफूले आफूलाई एक्सेप्ट गरिसक्नु भएको छ होइन। अब मलाई प्रियङ्काजी र आयुष्मानको थाहा भएन, तर मेरो नै विषयमा कुरा गर्नुहुन्छ भने मैले पहिल्यै एउटा उहाँहरू मेच्योर इनफ हुनुहुन्छ। मैले कुनै पनि प्रेम उसमा जानुभन्दा अगाडि चाहिँ he should accept my profession कुन लेभलसम्म, अनि त्यसपछि he should know my limitation के म होइन सन्ध्या यस्तो टाइपको हो, उसले योसम्म गर्छ, उसले यो नै यस्तै सिन गरे पनि सी is doing character, त्यो अन्डरस्ट्यान्डिङ छ उनीहरू दुईजना बिच। त्यही भएर उनीहरूको प्रेममा असर पर्दैन। यदि असर परेको भए म आफै भन्छु त्यो जति पनि सिनहरू छ आयुष्मान वाज there.
जस्तो
होइन त, आयुष्मान थियो त्यो सिन गर्ने बेला, उनीहरूको भर्खर भर्खर प्रेम परिरहेको थियो। So Ayushman he was quite okay with that scene. पछि रिलिज भयो भन्ने कुरा त उनीहरूको माइन्डमा थिँदै थियो नि। सो I don't think केही असर पर्छ।
त्यतिखेर भर्खर भर्खर पलाएको थियो उहाँहरूको माया होइन, पलाउनु खोजिरहेको थियो, किनकि कथा काठमाडौँको
अहिले हेर्नुहोस् उहाँहरू झन् it's going strong, इटमाथि it थपेर गइरहेछ। सो त्यसले पनि होला एउटा लो फेज आउँथ्यो भने पहिल्यै आउँथ्यो होला होइन, त त्यसले पनि झन् एउटा स्ट्रेन्थ थपिदिएछ भनेपछि मोर स्टेबल छ।
यो विषयको एउटा मात्रै मेरो अन्तिम प्रश्न, उहाँहरूले चाहनु भएको थियो अरे यो गीत नआइदियोस्।
तपाईँलाई प्रियङ्का कार्की र आयुष्मान नै पाउनु भएन अनि सबै प्रश्न सोधिरहनु भएको।
एनिवे अब यो लास्ट हो, यो भिडियो अलिक पछि आइदियोस् अथवा यो फिल्ममै बरु बसोस्, बाहिर नआओस् यो भन्ने थियो अरे अगाडि भन्ने हल्लालाई मैले क्लियर बनाइदिनुहोस्, थियो बुझ्नु भएको छ यो कुरा?
मैले भने नि, उहाँहरूको लभ अफेयर चलेको नै यो मुभीको जुन यो ऊ भयो नि, के अरे यो प्रेस मिट भयो, आयुष्मानजी खुद त्यहाँ हुनुहुन्थ्यो सिन गर्दाखेरि। अनि I don't think असर पर्यो होला के, अनि असर पर्छ पनि होला, किनकि अब इन्गेजमेन्ट भयो उहाँहरूको, विवाह हुन्छ होइन, अब उहाँहरू दुवैजना एउटै फिल्डमा हुनुहुन्छ। सो त्यतिको अन्डरस्ट्यान्डिङ छ, त्यतिको अन्डरस्ट्यान्डिङ नभएको भए यति छोटो अवधि समयमा इन्गेजमेन्ट हुँदैन थियो होला। धेरै अन्डरस्ट्यान्डिङ छ।
ओके, अब कलेज गर्ल एकदम माया गर्ने दुवैजना, कि तपाईँले मात्रै उहाँले मात्रै बढी हो कि तपाईँले बढी हो कि तपाईँहरूको त्यस्तो खालको सिन छ कि छैन, मैले त्यहाँनिर जोड्न खोजिरहेको छु कि अन्तिममा पुगेर
त्यस्तै खालको सिनमा मात्रै पुर्याउनु भएको छ क्या मलाई।
तपाईँलाई ट्रेलर हेरेर त्यो क्यारेक्टरले त्यस्तो खालको सिन गर्छ जस्तो लाग्छ?
पुगेन होइन, त्यो ट्रेलरमा नदेखा होला नि त्यो कुरा, किनकि अलरेडी यतापट्टि अर्को देखाइसकेको छ अर्को पार्टको
त्यो देखाउने कुरा अर्कै हो होइन, तर एउटा क्यारेक्टर भनेको त बानी बेहोरा अफ अ क्यारेक्टर त चेन्ज हुँदैन नि त। सो तपाईँले जे जति देख्नुभयो इनोसेन्स भन्नुभयो होइन, माया लाग्दो भन्नुभयो, त्यो इनोसेन्स र त्यो माया लाग्दो क्यारेक्टर भएको मान्छेको बानी बेहोराले एकदमै उग्रचण्डी व्यवहार त गर्दैन नि त होइन। सो त्यसले गर्दाखेरि आफै बुझ्नुहोस् त्यो हुँदैन।
बिचमा अर्को गुन्डा आयो भने गर्ला। एनिवे छोडिदिउँ यो कुरा, पक्कै पनि ट्रेलरले अहिले भनिहाल्नुभयो, तर कस्तो खालको अन्तिममा गएर के टुङ्गिन्छ तपाईँहरूको प्रेममा त्यो भन्न मिल्छ तपाईँहरू?
त्यो त मुभी हेर्नु पऱ्यो नि त।
थोरै
ल होइन, सबै सोध्नुहोस् मुभीको, हामी भनिदिन्छौँ।
रेडी सुरुबाट भनिदिनुहोस् कथा ल,
मुभी यस्तो छ है, तपाईँको हाम्रो तिनवटा स्टोरी छ, ह्याप्पी एन्डिङ, यो एन्ड के अरे हुन्छ नि, स्याड एन्डिङ भन्ने छैन। तिनवटा स्टोरी छ, तिनवटा स्टोरीमा कुनैमा ह्याप्पी एन्डिङ हुनसक्छ, कुनैमा स्याड एन्डिङ हुनसक्छ।
तपाईँहरूको विवाह हुन्छ कि नै भनेर म क्लोज गराउन खोजेको थिएँ, त्यहाँनिर प्रेम गरेर ल त्यो फिल्मै हेर्छु म, छोडिदिनुहोस् दर्शकका लागि पनि।
हेर्छु म रे, हेर्नै पर्यो नि।
ए होइन, हेर्छु र हेर्न लगाउँछु होइन, दर्शकका लागि यति भएपछि उहाँहरूको प्रेममै सकिन्छ कि कलेजमै सकिन्छ कि भन्नेहरूका लागि मात्रै मैले कौतूहलता निभाउन खोजेको थिएँ।
हजुर,
हजुर
तपाईँमा भयो, प्रियङ्कामा भयो, अब आयुष्मानको पनि जाउँ न त थोरै पार्ट, उहाँहरू कस्तो चिज छ
हजुर, उहाँहरू चाहिँ तपाईँले फिल्मको टाइटल हेर्नुभयो भने लस्ट, लभ, लाइफ, जीवन, जीवनको पार्टलाई चाहिँ आयुष्मान र हाम्रो प्रेक्षाले निभाएको छ। भनेपछि उहाँहरूको पार्ट जीवनसँग रिलेटेड छ। जीवन भन्नाले लाइफ भन्नाले साससँग रिलेटेड हो, भनेपछि त्यति इन्टेन्स छ,
हाम्रो प्रेम
तपाईँहरूको प्रेम हुन्छ, प्रेम प्रेममै सकिएला नसकिएला, उहाँहरूको जीवन कसरी बित्छ नसकिएला।
हाम्रो प्रेमसँग रिलेटेड हो। हजुर हजुर, हो, जीवनमै सकेला कि नसकेला, जीवनै सकिन्छ कि?
यतातिर चाहिँ कथा
प्रियङ्कामा चाहिँ उनीहरू दुवैजना लस्ट
लस्ट,
लस्ट।
छ क्या।
लस्ट भनेपछि चाहिँ के हो, त्यो चाहना, स्वार्थी चाहना, स्वार्थी चाहनाको एन्ड के हुन्छ, प्रेमको एन्ड के हुन्छ, जीवनको एन्ड के हुन्छ, यो तिनवटा चिज हो।
ओके, अन्तिम अन्तिम कुराकानी गरौँ अब है, धेरै समय पनि खान चाहदिनँ किनकि
त्यो मोमो खानु हतार भइसक्यो, मोमो रेडी छ।
तपाईँलाई हतार भएको थियो अघि नै त्यो कुरा चाहिँ होइन,
होइन, म त खान्छु होइन, तपाईँलाई पनि मोमो छ नि त त्यहाँ।
अघि नैदेखि बोलिरहेको छु, सबैलाई भोक लागेको छ यहाँ होइन। ओके, अन्तिममा तपाईँसँग सम्बन्धित कुनै त्यस्तो खालको ट्रेलरमा नआएको कुरा भनिदिनुहोस् न, फेरि भन्न मिल्दैन भनेर बाँधिदिनुहुन्छ, भन्न मिल्ने कुरा।
म ट्रेलरमा आएको कुरा उसले भर्खर भन्यो नि त अघि,
ट्रेलरमा नआएको कुरा भनेको मेरो क्यारेक्टर बोलेको छैन ट्रेलरमा, भनेपछि फिल्ममा बोल्ला कि नबोल्ला त्यो फिल्म हेरेर थाहा हुनुहोस्।
थाहा हुन्छ।
उहाँ नबोल्ने क्यारेक्टरमा हुनुहुन्छ, खोलिदिएँ मैले। मिल्यो सकेन।
ट्रेलरमा नआएको कुरा उसले भने जस्तै हो। अघि जुन मजाले एक्सप्लेन गर्यो नि त्यो मुभी समग्रमा उसले भनिदिइसक्यो कि, त्यही नै हो अब
सो यो लभको चाहिँ एन्ड गुड होला या नहोला?
या नहोला, किनकि लभ भनेको सधैँ ह्याप्पी एन्डिङ पनि हुँदैन, स्याड एन्डिङ पनि हुँदैन, इन बिट्विन अब मान्छेमा भर पर्छ।
कथा काठमाडौँको कथा हो, हुन त बाहिरकाले पनि हेर्न त पर्छ कस्तो हुँदो रहेछ त्यहाँ भनेर, तर बढी केन्द्रित अलिक काठमाडौँको दर्शक मात्रै बढी हुन्छन् कि कस्तो लाग्छ?
त्यस्तो नहुने, किनभने यहाँ बाँच्नु र बाहिर बाँच्नुमा त्यति साह्रै त फरक होइन, खालि सम फेसिलिटिजहरूको मात्र फरक हो होइन।
त्यसले गर्दाखेरि कलेज लाइफ जुन हामीले रिप्रेजेन्ट गरेको छ, काठमाडौँ मात्र कलेज छैन नि त, सबैतिर कलेज छ। भनेपछि जो पनि कलेज जानुहुन्छ उहाँले हाम्रो स्टोरीसँग रिलेट गर्न सक्नुहुन्छ। बाहिर पनि मोडलिङमा स्ट्रगलिङ मान्छेहरू हुनुहुन्छ, बाहिर पनि मोडलिङ इन्डस्ट्री छ, इभेन्ट्सहरू हुन्छ, भनेपछि उहाँहरूले प्रियंका कार्कीहरूको स्टोरी रिलेट गर्न सक्नुहुन्छ। अनि लाइफवाला पोर्सन भनेको त एकदमै सेन्सिटिभ चिज छ, त्यो हाम्रो वर्ल्ड वाइड मान्छेले नै रिलेट गर्न सक्छ भनौँ न, त्यस्तो छ।
त्यो जहाँ वर्ल्डभरि नै हुन्छ,
जहाँ जहाँ नेपाली पुग्नु भएको छ त्यहाँसम्म गर्नुहुन्छ। ओके,
नेपाली होइन सबै सबै
सबै ओभरअल
सबटाइटलमा आउँछ र
सबटाइटलमा सबैले बुझ्ने सरल
नेपालीले बुझ्ने भन्नु भन्न खोजेँ मैले पनि।
होइन। अब मुभीले खतरा नै गर्यो भने त सबटाइटल पनि ल्याउँला हामी होइन, तर अब मुभी खतरा गर्न चाहिँ हाम्रो भ्युवर्सहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो, तपाईँहरू जस्तो पत्रकारहरूले सपोर्ट गर्नु पऱ्यो, अडियन्सले गएर हेरिदिनु भयो।
सरल सरल तरिका।
ए यति धेरै अडियन्स यस्तो यति धेरै पैसा कमायो भन्दा नि यति धेरै रुचाइयो भनेपछि चाहिँ सबटाइटल निकालेर जुन जुन ल्याङ्ग्वेज हुन्छ त्यतै
फ्रेन्चमा शुद्ध हाल्नुपर्छ नि फिल्मलाई।
अहिले आउँछ नि बाहिरका तलेजु तेलेजु मुभीहरू 17वटामा आयो अरे, 18वटा सबटाइटलमा आयो भनिन्छ।
त्यस्तो नेपाली फिल्मको बारेमा पनि न्युज आउने दिन चाहिँ म कुरिरहेको छु।
त्यस्तो भयो भने त धेरै राम्रो।
ओके, आओस् र अहिलेबाट सबटाइटल बनाउन सुरु गर्नुहोस्।
हजुर,
मैले भने दर्शकले साथ दिनुहुन्छ। समय दिनुभयो, thank you so much. तपाईँहरूलाई सफलताको शुभकामना।
धेरै खुसी लाग्यो।
12 गतेदेखि बम्पर हाल्नुहोस्।
12 गतेदेखि सिनेमा हलहरूमा कथा काठमाडौँ। Thank you.